प्रेमको सन्देश।
आदरणीय श्रोता मित्र नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति रेडियो कार्यक्रम प्रेमको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष सुप्रीति, पास्टर गणेश बोगटी र कार्यक्रम प्रस्तोता हरि खड्का आज पनि हामी तपाईँकै प्रिय रेडियो कार्यक्रम प्रेमको सन्देश लिएर तपाईँको घर आँगनमा आइसकेका छौँ। रेडियो नजिक बसेर हामीलाई सुनिरहनु भएकोमा धेरै धन्यवाद। श्रोता मित्र, यो कार्यक्रम तपाईँले प्रत्येक हप्ता मंगलबार बिहान 9 बजेको समाचारपछि रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँले पहिलो पटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ र यस कार्यक्रम मार्फत प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै पत्र लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आज तपाईँले केही सुमधुर आत्मिक गीतहरूको साथमा हृदयस्पर्शी बाइबलीय सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनु श्रोता मित्र, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
तपाई जस्तो कोही छैन, तपाई जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाई जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईको ज्ञानले सृजिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु
श्रोता मित्र, यो सुमधुर गीतपछि कार्यक्रम प्रेमको सन्देशमा पुनः तपाईलाई स्वागत छ। राष्ट्रको संचार रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट नेपालको जुनसुकै ठाउँमा पनि सुन्न सकिने यो हो रेडियो कार्यक्रम प्रेमको सन्देश।
विद्रोही अनाज्ञाकारी हुँदा त्याग्नु भएन।
श्रोता मित्र, अबको समय रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटी।
आदरणीय श्रोता मित्र, ख्रिस्टीय रेडियो कार्यक्रम प्रेमको सन्देशमा म पास्टर गणेश बोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दै ख्रिस्टीय अभिवादन, जय मसीह। आज पनि हामी यस आत्मिक कार्यक्रममा परमेश्वरको वचन बाइबलबाट एउटा अति नै महत्त्वपूर्ण बाइबलीय सन्देश लिएर आएका छौँ। आज हामी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने विषयमा सुन्नेछौँ, जसका लागि हामी सबभन्दा पहिला बाइबलको एउटा खण्डलाई पढ्नेछौँ र त्यो खण्ड हो भजन संग्रह 139 को 1 देखि 6 सम्म, जुन खण्डले परमेश्वरको सर्वज्ञानिताको विषयमा व्याख्या गर्दछ, जसले भन्दछ, हे परमप्रभु, तपाईँले मेरो जाँच पडताल गरेर मलाई जाँच्नु भएको छ। तपाईँले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ। तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। मेरो हिँडाइ र मेरो सुताई तपाईँले छानबिन गर्नुहुन्छ अनि मेरा सबै चालचलनहरूसँग तपाईँ सुपरिचित हुनुहुन्छ। किनभने मेरो जिब्रोमा कुनै शब्द आउनु अघि नै हेर्नुहोस्, हे परमप्रभु, तपाईँले त्यसलाई पूरा रीतिले जान्नुहुन्छ। तपाईँले मलाई पछि र अघि हेर्नु भएको छ, आफ्नो हात म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्मको छ, यो अति नै उच्च छ, म त्यहाँसम्म पुग्नै सक्दिनँ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुराको अर्थ यो हो कि परमेश्वरले सबै कुराहरू, घटनाहरू र मानिसका विचारहरू, वर्तमान, भविष्य, सम्भावित वा आवश्यक सम्पूर्ण तथा हुनेवाला, हुन सक्नेवाला वा भइसक्नेहरू जान्नुहुन्छ, जसको अर्थ यो पनि हो कि परमेश्वरको ज्ञानभन्दा बाहिर केही कुरा नै छैन। सम्पूर्ण कुराहरू परमेश्वरलाई सिद्ध रूपमा र पूर्ण रूपमा थाहा छ। त्यही कारणले गर्दा हामी परमेश्वरलाई आश्चर्यचकित पार्न सक्दैनौँ, परमेश्वरलाई हामी अचम्ममा पार्न सक्दैनौँ। हामी सर्वज्ञानी छैनौँ र त्यही कारणले गर्दा आश्चर्यजनक घटनाहरू हुँदा हामी चकित वा अचम्ममा पर्दछौँ र परमेश्वरलाई हामी अचम्मित पार्न सक्दैनौँ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरका लागि कुनै पनि कुरा नयाँ छैन, कारण उहाँले सबै कुरा सधैँ सधैँदेखि सधैँसम्म जान्नुहुन्छ। सँगै परमेश्वर सबै कुराको लागि पहिले नै तयार रहनुहुन्छ, कारण उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन बाइबलको विषयमा एउटा अति नै महत्त्वपूर्ण विशेषता हामी सबैले जान्न आवश्यक छ कि यसमा 40% भन्दा बढी भविष्यवाणीहरू छन्। मतलब बाइबलमा कुनै पनि परमेश्वरको योजनामा हुने घटनाहरू हुनुभन्दा सयौं र हजारौं वर्ष अगाडि नै बताइएको छ र ठिक त्यस्तै अक्षरश नै पूरा भएको छ। उदाहरणका लागि परमेश्वरले मानिसहरूलाई पापबाट छुटकारा दिन मुक्तिदाता येशू ख्रीष्ट पठाउने कुरा परमेश्वरले सबभन्दा पहिला सृष्टि गरिएका आदम र हव्वालाई बताइसक्नु भएको थियो कि एक दिन मानिसहरूका पापहरू क्षमा दिन येशू ख्रीष्ट संसारमा आउनुहुनेछ, कि एक दिन परमेश्वरले मानिसहरूलाई मुक्ति दिन परमेश्वर स्वयं मानिस बन्नुहुनेछ। त्यही कारणले येशू मानिस बन्नुभयो। उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो र मानिसलाई पनि उहाँले नै बनाउनुभयो अनि मानिसलाई बचाउन पनि उहाँ नै आउनुभयो। अनि उहाँ एक दिन आउनुहुनेछ भनी बाइबलले पहिले नै बताउँदछ। उहाँ कहाँ जन्मनुहुन्छ भनी बाइबलले पहिले नै बताएको थियो। उहाँले के के गर्नुहुन्छ भनी पनि पहिले नै बाइबलले बताइसकेको थियो। उहाँ हाम्रो निम्ति बलिदान हुनुहुने र क्रुसमा टाँगिनु हुनेछ भनी पनि बाइबलले पहिले नै बताएको थियो र उहाँ मर्नुहुनेछ अनि फेरि जीवित हुनुहुनेछ भनी पनि पहिले नै लिखित रूपमा भविष्यवाणी भएको थियो र त्यस्तै भएको हामी स्पष्टसँग देख्न सक्छौँ। अब सर्वज्ञानी परमेश्वरले मात्र भविष्यको विषयमा ठ्याक्कै बताउनुहुन्छ र प्रकट गर्न सक्नुहुन्छ। त्यही कारण पनि बाइबल परमेश्वरको वचन हो र परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ कन्याद्वारा जन्मिएर मानिस बन्नुभयो। उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। त्यही कारण हामी प्रभु येशू ख्रीष्टमा ईश्वरीय र मानवीय स्वभाव दुवै देख्न सक्छौँ र पनि उहाँ पापरहित हुनुहुन्थ्यो। यस विषयमा हिब्रू 4:15 यति अद्भुत तरिकाले बताउँदछ कि किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू जस्तो उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित। प्रभु येशू ख्रीष्टमा पनि यो सर्वज्ञानिताको गुण हामी पाउन सक्छौँ। यूहन्ना 2 अध्यायको 24 देखि 25 पदले प्रभु येशू ख्रीष्टको विषयमा यस्तो भन्दछ, तर येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो अनि कसैले मानिसको विषयमा गवाई दिन उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो। जबकि येशूले आफ्नो परमेश्वरत्वको कुरा आफ्नो मानवीयतामा विरोधाभास हुने गरी कहिले अभ्यास गर्नु भएन। तरै पनि हामी येशूमा परमेश्वरका गुणहरू र पापरहित मानवीय गुणहरू देख्न सक्छौँ। मर्कुस 2 अध्यायको 1-17 एउटा पक्षघातीको बिरामी भएको मानिसलाई प्रभु येशूले निको पार्नुहुन्छ। येशूले त्यस मानिसलाई भन्नुहुन्छ, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। लगत्तै त्यही वरपर बसिरहेका शास्त्रीहरूले मनमन नै विचार गर्दै आफ्ना हृदयमा यसो भन्दै सोच्दै विचार गर्दै थिए कि त्यस मान्छे वा येशूले किन यसरी ईश्वर निन्दा गर्दछ? एकैजना अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ र? अनि तिनीहरूले आफ्नो मनमनमा यसरी विचार गरिरहेका छन् भनी येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाउनुभयो। शास्त्रीहरूले मनमनै सोचेको कुराहरू येशूले थाहा पाउनुभयो। मानिसहरूले मनमनै सोचेको कुरा अरू मानिसहरूले थाहा पाउन सक्दैनन्, तर येशू सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यही कारण मानिसहरूले मनमनै सोचेको कुरा पनि येशूले थाहा गर्नुभयो। यस्तै घटना हामी मत्ती 22:18 पनि पाउन सक्छौँ, जहाँ येशूले मानिसहरूले मनमनै सोचेको कुरा पनि थाहा गर्नुभयो। येशूले आफ्नो मृत्यु, गडाई र बौरी उठाइको विषयमा पहिले नै आफ्ना चेलाहरूलाई बताइसक्नु भएको थियो। पत्रुसले पनि, जो येशू ख्रीष्टको प्रमुख चेला थिए, उनले पनि यूहन्ना 21:17 यसो भनी स्वीकार गर्दछन्। उहाँले उनलाई तेस्रो पल्ट भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई माया गर्छौ? उहाँले उनलाई तेस्रो पल्ट के तिमी मलाई माया गर्छौ भनी भन्नुभएकोले पत्रुस दुखित भए। अनि उनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुराहरू जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरा भेडाहरूलाई चराऊ। यस्तै कुरा उहाँका सबै चेलाहरूले थाहा गरेको र स्वीकार गरेका छन्, जुन हामी यूहन्ना 16 अध्यायको 29-30 पाउन सक्छौँ, जहाँ यस्तो भनिएको छ, उहाँका चेलाहरूले उहाँलाई भने, हेर्नुहोस्, अब तपाईँ सफासँग बोल्नुहुन्छ र केही पनि दृष्टान्तमा भन्नुहुन्न। अब तपाईँ सबै कुराहरू जान्नुहुन्छ अनि कसैले तपाईँलाई सोध्न खाँचो छैन भनी हामी जान्दछौँ। यही कुराद्वारा तपाईँ चाहिँ परमेश्वरबाट निस्कि आउनु भएको हो भनी हामी विश्वास गर्दछौँ। बाइबलले मुक्तिको विषयमा बताउँदछ, यो परमेश्वरको अनन्त योजना हो। सर्वज्ञानी परमेश्वरले यो संसार बनिनुभन्दा धेरै पहिला नै यो सम्पूर्ण योजना अनन्तमा गर्नुभएको थियो। त्यही कारणले येशू हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुने योजना संसार उत्पत्ति हुनुभन्दा अगाडि वा अनन्तको भएको कुरा स्पष्टसँग बताउँदछ, जुन विषयमा प्रकाश 13:8 येशू संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा भनी बताउँदछ। तपाईँ र म पापी हुनुभन्दा पहिला नै परमेश्वरसँग मुक्तिको योजना थियो, कारण उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यस संसारमा भएका, भइरहेका र हुने सम्पूर्ण कुरा परमेश्वरलाई पहिले नै थाहा थियो। उहाँले सबै कुरा जान्नुहुन्छ र सबै कुरा उहाँलाई पूर्ण रूपमा थाहा छ। त्यही पूर्व निर्धारित अनन्त योजनाको कारणले येशू ख्रीष्ट यस संसारमा आउनुभयो र सम्पूर्ण मानिसहरूका पापहरूका निम्ति बलिदान हुनुभयो। उहाँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो अनि स्वर्ग उचालिनुभयो र पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ र हाम्रा निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। अनि जब हामीले येशूमा विश्वास गर्दछौँ तब हामीले हाम्रा पापहरूको क्षमा पाउँदछौँ र येशूले हामीलाई अनन्त जीवन, मुक्ति र स्वर्ग दिनुहुन्छ। येशूमा विश्वास गर्नु भन्नुको अर्थ येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु हो। म येशूको बारेमा सत्यता जान्दछु र उहाँ मेरो निम्ति मुक्तिको आवश्यक कार्य गर्नुभएको कुरालाई जान्दछु अनि येशूलाई मेरो उहाँ व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ भनी साँचो रूपमा स्वीकार गर्दछु अनि त्यसो भएमा अब मैले मुक्ति पाएँ। येशूमा भएको मुक्तिका लागि मैले येशूमा विश्वास गर्नका लागि हृदयदेखि नै यो छोटो प्रार्थना मनमा नै दोहोऱ्याए पुग्दछ कि प्रभु येशू, आज मैले तपाईँको सत्यताको विषयमा थाहा गरेँ कि तपाईँ मुक्तिदाता हुनुहुन्छ। मेरो निम्ति तपाईँ मानिस बनी यो संसारमा आउनुभयो। मेरो पापको निम्ति आफ्नो रगत बगाई क्रुसमा टाँगिनुभयो, मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। आज तपाईँ स्वर्गमा हुनुहुन्छ। म तपाईँमा विश्वास गर्दछु। तपाईँमा भएको मेरो पाप क्षमा मलाई दिनुहोस् र मुक्ति अनन्त जीवन अनि स्वर्ग दिनुहोस्, येशूको नाउँमा आमेन। यदि तपाईले यो प्रार्थना गर्नुभयो भने तपाईले मुक्ति पाउनु भएको छ, तपाई स्वर्गको नागरिक हुनुभएको छ, तपाईको पाप क्षमा भएको छ र तपाईले येशूमा भएको मुक्ति पाउनु भएको छ। सर्वज्ञानी परमेश्वरले तपाईलाई जान्नुहुन्छ। अनि एफिसी 1:4 यसो भन्दछ कि सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। हामी जन्मनुभन्दा पहिले नै उहाँले हामीलाई जान्नुभयो। हामी परमेश्वरको योजनामा थियौँ। यो अति नै अद्भुत र सुन्दर कुरा छ, होइन र? हो श्रोता मित्र, हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई पहिले नै जान्नुहुन्छ र चिन्नुहुन्छ। सर्वज्ञानी परमेश्वरले मेरो हृदयको कुरा जान्नुहुन्छ, मेरो र तपाईँको पीर मर्काहरू जान्नुहुन्छ। अरू कसैले हाम्रो भावना वा व्यथा नबुझे पनि सर्वज्ञानी येशूले जान्नुहुन्छ र बुझ्नुहुन्छ। सँगै उहाँले हामीलाई सहायता गर्न पनि चाहनुहुन्छ। उहाँले मेरो दुःख कष्ट जान्नुहुन्छ, मेरा हरेक अवस्थालाई उहाँले जान्नुहुन्छ र बुझ्नुहुन्छ। अन्तमा श्रोता मित्र, जब हामी मत्ती 6:6 पढ्छौँ भने यस्तो अद्भुत कुरा हामी देख्न सक्छौँ। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा हुनुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। कि परमेश्वरले देख्नुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। हाम्रो प्रार्थनालाई उहाँले सुन्नुहुन्छ। हामीले मनमा नै उहाँको सामुन्ने राखेका बिन्ती भावहरू उहाँले सुन्नुहुन्छ, सँगै उहाँले जवाफ पनि दिनुहुन्छ। हस्त श्रोता मित्र, आजको लागि कार्यक्रम प्रेमको सन्देशमा बाइबलीय सन्देश यति नै। आज हामीले परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई अध्ययन गर्यौं र सुन्यौं। अर्को हप्ता यस्तै विषयमा बाइबलीय सन्देश लिएर आउने नै छौं। तबसम्मका लागि म पास्टर गणेश बोगटीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह।
आदरणीय श्रोता मित्र, अहिले तपाईँले भर्खरै सुन्नुभयो ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटीले दिनुभएको बाइबलीय सन्देश। यो आत्मिक कार्यक्रम प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई अवश्य पनि लेख्नुहोस्। हामी तपाईँबाट सुन्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँको उत्साहको निम्ति नयाँ करार बाइबल हामी तपाईँलाई तपाईँको ठेगानामा पठाइदिनेछौँ। साथै हामी निशुल्क बाइबल अध्ययन सामग्री पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। तर पत्र लेख्दा तपाईँको स्पष्ट ठेगाना लेखी पठाउनुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। ठेगाना पुनः एकपटक, रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई टेलिफोनबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। फोन नम्बर 01 51 56 138। फोन नम्बर पुनः एकपटक 01 51 56 138। मोबाइलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 9851053338, 9851053338, 9841520297, 9841520297, 9861591749, 9861591749। हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। हवस् त श्रोता मित्र, आजलाई कार्यक्रम प्रेमको सन्देश यति नै। फेरि आगामी हप्ता मंगलबार बिहान 9 बजेको समाचार पछाडि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र म कार्यक्रम प्रस्तोता हरि खड्का बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार।